एउटा एकदम मिठो भनाइ छ, do good for others, it will come back in unexpected way. यदि तपाईँले अरूको भलाइ गर्नुभएको छ, अरूको लागि राम्रो गर्नुभएको छ भने त्योभन्दा पनि एकदमै धेरै राम्रो भएर तपाईँको जीवनमा आउँदो रहेछ। यो के वास्तवमा सही हो र? तपाईँहरू कमेन्ट गर्नुहोला है। सो आज हामी पढ्न गइरहेछौँ एमोनिया ग्यास, जुन क्लास 10 को या सीमा प्रायः सोधिरहेकै क्वेसन हो। एमोनिया ग्यास केमिस्ट्रीको पार्टको है। केमिस्ट्री हामीले के के पढ्छौँ भन्दाखेरि ल्याबोरेटरी प्रिपरेसन, यसको ल्याबमा कसरी प्रिपरेसन गर्न सक्छौँ, इक्जाममा पनि सोधिरहेको हुन्छ। Explain the laboratory preparation of ammonia gas, त्यसको फिजिकल र केमिकल प्रोपर्टिज दुईवटा तिनवटा सोधिरहेको हुन्छ हैन। सो त्यसपछि टेस्ट अफ ग्यासेस, यो ग्यासलाई कसरी टेस्ट गर्न सक्छौँ, वास्तवमा एमोनिया नै हो भनेर कसरी कन्फर्म गर्छौँ। So why it is uses, कुन कुन फिल्डमा हामीले यो एमोनिया ग्यासलाई कहाँ कहाँ युज गरिरहेको छ है। सो यसको प्रयोग कहाँ कहाँ भइरहेको छ यो पनि थाहा पाउँछु यसमै हामीले। Ammonia is highly soluble in water भनेको वाटरमा एकदम हाइली सलुबल हो, यसलाई प्रुभ गरेर देखाउनुहोस् भन्ने कुरा पनि हामीले जान्छौँ। र प्रिकसन भनेको के कस्तो सावधानी अपनाउनु पर्छ त laboratory preparation of the gas गर्दाखेरि है। सो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। फर्स्टमा हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि, सो पहिला हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि some facts about ammonia gas. So यो तपाईँले इङ्क हेर्नु भइरहेछ नि, हामीले डट पेन गर्ने युज गर्ने इङ्कमा के हुन्छ त एमोनिया ग्यास नै हुन्छ भन्ने कुरा पनि थाहा भइरह्यो, कहिलेकाहीँ सोधिदिन्छ है। सो इङ्कमा कुन ग्यास हुन्छ भनेर। सो पहिला थाहा पाइराख्नु भन्दाखेरि it is always found in, so पहिला यसको मोलेकुलर फर्मुला थाहा, what is the molecular अथवा chemical formula of ammonia gas is NH3 है। सो एमोनिया के के मिलेर बनेको हुन्छ त nitrogen and hydrogen in the ratio of 1:3 है। सो यसको मतलब के हुन्छ भन्दाखेरि नाइट्रोजन एउटा हो, नाइट्रोजन एउटा हो NITROGEN, अर्को भनेको हाइड्रोजन कतिवटा कम्बाइन छ त हाइड्रोजन तिनवटा कम्बाइन छ है, तिनवटा हाइड्रोजन र एउटा नाइट्रोजन मिलेर यसरी बनेको हुन्छ। So it is always found in both, यसको मोलेकुलर वेट कति हुन्छ त एमोनियाको? पहिला बोरोन कार्बन नाइट्रोजनको कति भयो त 15 प्लस 7 दुना 14 प्लस 1 15, हाइड्रोजन कतिवटा छ त तिनवटा है, सरी नाइट्रोजनको 14 प्लस तिनवटा कति भयो त 16 प्लस 1 17 एटमिक मास युनिट है, एएमयु भनेर हामीले भनिरहेको। सो then after अब के पढौँ भन्दाखेरि it is always found in, हाम्रो नेचरमा कसरी कुन रूपमा पाउँछ त it is found in free रूपमा पनि पाइन्छ, फ्रीली होइन, कसैसँग कम्बाइन नभएर, अनि समटाइम्स इन कम्बाइन फर्म पनि पाइरहेको हुन्छ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। So first time ammonia ग्यासको प्रिपरेसन कसले गर्नुभएको थियो भन्दाखेरि ल्याभोजियर भन्ने साइन्टिस्टले, LAVOISER, ल्याभोजियर भन्ने साइन्टिस्टले फर्स्ट टाइम एमोनिया ग्यास बनाएको थियो by heating the mixture of ammonium chloride NH4Cl plus calcium hydroxide. यो दुईटालाई के हुन्छ भन्दाखेरि कम्बाइन गरेर यसरी हिट गरेर बनाएको थियो एमोनिया ग्यासको प्रिपरेसन है। यति चाहिँ थाहा पाउनु पर्यो। सो अर्को भनेको what is the molecular weight of carbon dioxide CO2, molecular weight of carbon dioxide कति हो त 44 एटोमिक मास युनिट चाहिँ यो पनि थाहा पाउनु पर्यो हैन। सो अब हेर कार्बन डाइअक्साइड र एमोनिया ग्यासलाई कम्पेयर गर्दाखेरि के पायो भन्दाखेरि ammonia gas is slightly lighter है। एमोनिया ग्यासको एटोमिक यसको मास कति हो त जम्मा 70 एटोमिक मास युनिट, यसको 44 यानि डबल भन्दा पनि धेरै। So ammonia is lighter than air, एयरभन्दा पनि हैन। अर्को के हुन्छ कार्बन डाइअक्साइड भन्दा पनि CO2 भन्दा पनि के हुन्छ भन्दाखेरि यो हल्का ग्यास भनेर हामीले केलाई भन्छौँ त एमोनियालाई। किन त मोलिकुलर वेट अफ अक्सिजनको मोलिकुलर कति वेट हुन्छ त 16 प्लस 16 यानि 32 हुन्छ है। सो यो पनि थाहा पाउनु पर्यो 32। So that's why you can say that ammonia is much more lighter यानि हल्का है। लाइटर भनेको के हो त एकदम हल्का हुन्छ अरूभन्दा। सो ल्याबोरेटरी कसरी प्रिपरेसन गर्न सकिन्छ? Laboratory preparation of ammonia gas, ल्याबमा कसरी प्रिपेयर हामीले गर्न सक्छौँ त? It is prepare by heating, it is prepare in the lab by, हामीले ल्याङ्ग्वेज आफै लेख्नु, हिटिङ the mixture of, के के को मिक्सचर हिट गर्नु पर्यो त? Ammonium chloride, AMMONIUM, ammonium chloride and plus के हुन्छ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड है। सो एमोनियम क्लोराइडको मोलिकुलर फर्मुला के हो त? NH4Cl, यसको मोलिकुलर फर्मुला यो भयो। क्याल्सियम हाइड्रोक्साइडको CaOH को होल टू है, भ्यालेन्सी क्याल्सियमको दुईटा हुन्छ नि त, CaOH को होल टू। कुन रेसियोमा बनाइन्छ? In the ratio of 2:1 in hard glass test tube है। एकदम हार्ड ग्लास टेस्ट ट्युबमा एमोनिया ग्यास कसरी प्रिपेरेसन गरिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। It is prepare in the lab by heating the mixture of, के को मिक्सचर चाहियो त? By heating the mixture of ammonium chloride and calcium hydroxide in the ratio of 2:1। यानि एमोनियम क्लोराइड के हुन्छ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइडको भन्दा एकदम ठ्याक्कै डबल हुनु पर्यो है। सो यदि यो 50 ग्राम छ भने एमोनियम क्लोराइड 100 ग्राम हुनैपर्छ। So this is the ratio है, यति चाहिँ थाहा पाउनु पर्यो। अब यसैले मोलिकुलर फर्मुलामा लेख्दाखेरि हामीले के पायो भन्दाखेरि हेरौँ, NH4Cl plus calcium hydroxide हैन लाई हिट गर्दाखेरि के पायो भन्दाखेरि यसरी हिट गर्दाखेरि calcium chloride CaCl2 plus water molecules plus ammonia ग्यासको फर्मेसन पाइन्छ है। सो यो भयो तपाईको वाटर भनेको लिक्विड भयो, सो यसले डिनोट गर्छौँ। क्याल्सियम हाइड्रोक्साइड भनेको के हुन्छ भन्दाखेरि सोलिड फर्ममा हुन्छ र यो चाहिँ ग्यासको फर्ममा हुन्छ, यति चाहिँ थाहा पाउनु पर्यो है। सो यो दुईटा पनि के हुन्छ, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड भनेको सोलिड फर्ममै हुन्छ। सो यसरी अब पहिला ब्यालेन्स गरौँ। यो इक्वेसनलाई कहिलेकाहीँ इक्जाममा तपाईँलाई दिन्छ र भन्नुहुन्छ के भन्दाखेरि ब्यालेन्स आफै गरेर। सो ब्यालेन्स गर्न बिर्सिनु भयो भने पनि मार्क्स काटिरहेको हुन्छ है। सो पहिला हामी ब्यालेन्स गर्नको लागि के हुन्छ भन्दाखेरि हाइड्रोजन कतिवटा छ, यहाँ चारवटा, यहाँ कतिवटा छ दुईवटा, टोटल कतिवटा भयो छवटा। सो छवटा पुर्याउनु पर्यो कि नै हैन। पहिला फर्स्ट भनेको हामीले नाइट्रोजनलाई, नाइट्रोजन एउटा, नाइट्रोजन एउटा, यो यहाँ दुईवटा कति भयो हाइड्रोजन, यहाँ तिनवटा भयो हैन, टोटल यता छवटा छ। सो यहाँ मैले 3 प्लस 2 5 भयो। It means यदि मैले यहाँ दुईले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ भन्दाखेरि हाइड्रोजन छवटा भयो, तर यहाँ दुईवटा हाइड्रोजन बढी छ। सो के गरौँ भन्दाखेरि यहाँ पनि हामीले टूले मल्टिप्लाई गरिदियौँ। अब किन, किनभने नाइट्रोजन दुईवटा भयो, सो दुईवटा नाइट्रोजन, टोटल कतिवटा आठवटा हाइड्रोजन प्लस दुईवटा कति भयो 10वटा। यहाँ पनि 3 प्लस 2 6, 6 प्लस 2 8, 8 प्लस 2 10। अब अक्सिजन काउन्ट गरौँ, दुईवटा अक्सिजन, दुईवटा यहाँ पनि अक्सिजन, यानि it is balance है। सो 2 प्लस 2 प्लस 2 भनेर याद गर्नु पऱ्यो कि दुईवटा एमोनियम क्लोराइडले कतिवटा दिन्छ भन्दाखेरि दुईवटा वाटर र दुईवटा एमोनिया ग्यास दिन्छ। सो ब्यालेन्स केमिकल इक्वेसन गर्न चाहिँ धेरै इम्पोर्टेन्ट छ है। सो इक्जाममा ब्यालेन्स गर्नै पर्छ एनी how. So अब हामीले के कस्तो एपारेटस रिक्वायर्डहरू चाहिन्छ, describe the laboratory preparation of the ammonia gas भन्यो भने हामीले त सबै लेख्नु पर्यो। सो फर्स्ट नम्बरमा हामीले लेख्नु पर्यो के भन्दाखेरि एपारेटस। एपारेटस भनेको के हो भन्दाखेरि सामानहरू है। एपारेटसमा तपाईँको के कस्तो कुराहरू पर्छ त, एउटा हार्ड ग्लास टेस्ट ट्युब भयो हैन, हार्ड ग्लास टेस्ट ट्युब। अरू केही चाहिन्छ त? चाहिन्छ हिटिङ गर्नको लागि हिटको सोर्स चाहियो नि त, हिट चाहियो, हिटको सोर्स। अरू के चाहिन्छ? Gas jar for the collection, एउटा ग्यास जार चाहियो। Then after stand हैन, then after lime water चाहियो हैन, calcium hydroxide, sorry lime tower चाहियो हैन, जसमा राखेर बनाउनको लागि, र एउटा डेलिभरी ट्युब चाहियो है, जसबाट के हुन्छ भन्दाखेरि हामीलाई ग्यास चाहिँ पास गर्नु पर्यो। इटिसी एन्ड इटिसीहरू पनि जे मेन चाहिँ यति छ त। अब तपाईँले त्यसपछि सेकेन्ड नम्बरमा के लेख्नुहोस्, what are the chemicals, के कस्तो केमिकल्स चाहिन्छ त, केमिकल्सहरूको नाम पनि लेख्नुपर्ने हुन्छ है। सो केमिकल्स चाहिने भनेको हामीलाई ammonium chloride and calcium hydroxide चाहिँ चाहिन्छ। यो चाहिँ सबैलाई थाहा होला। के कस्तो मेथड हो, मेथड र प्रोसिड्योर भनेको एउटै कुरा हो। कसरी बनाउने त आफैले लेख्नु है। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि फिगर टक्क बनाउने, यसरी चित्र बनाउनुहोस्। चित्र बनाइसकेपछि आफ्नो वेल लेभल डायग्राम आफै गर्नुहोस्। सो हाम्रो एमोनिया ग्यास जहिले पनि के हुन्छ भन्दाखेरि माथि हल्का भएको हुनाले NH3 भनेको वाटरलाई तल डिस्प्लेस गरेर माथि चाहिँ एमोनिया ग्यास प्रिपेरेसन हुन्छ है, सरी गएर कलेक्सन हुन्छ है। सो यो के भयो भन्दाखेरि क्याल्सियम अक्साइडको टावर, CaO tower, यसलाई हामीले के भन्न सक्छौँ, क्याल्सियम अक्साइडको टावर यानि लाइम टावर भनेर भन्न सक्छौँ है। सो then after यहाँ के हुन्छ भन्दाखेरि हिटिङ गर्ने, this is call यो बर्नर भयो होइन। मेन मेन पोइन्टहरू हामीले के हुन्छ भन्दाखेरि लेखिदिने के, यो तपाईँको के भयो त डेलिभरी ट्युब होइन, डेलिभरी ट्युब भयो तपाईँको। यहाँ के हुन्छ भन्दाखेरि फिगर बनाउँदाखेरि सबैले राम्रो बनाउनु होला, पेन्सिलले मैले नपाएर मैले डट पेनले नै बनाएको होइन। सो तलको स्ट्यान्ड सबै मिल्नु पर्यो, यो अलि तल यसरी के हुन्छ भन्दाखेरि तलसम्म बनाउनु होला है, तन्काएर यो डब्बा। सो यो तपाईँको के हुन्छ भन्दाखेरि डेलिभरी ट्युब भयो। Then after यो थिस्टल फ्युनलहरू भयो होइन। Hard glass test tube, this is called hard glass test tube होइन, जहाँ के गर्नुपर्छ हिटिङ गर्नुपर्ने हुन्छ। यो तपाईँको ग्यास जार भयो होइन, ग्यास जारमा के हुन्छ भन्दाखेरि गएर कलेक्सन भइरहेको हुन्छ एमोनिया ग्यासको कलेक्सन होइन, डेलिभरी ट्युब भयो। यति चाहिँ के हुन्छ भन्दाखेरि फिगर बनाउनु पर्छ है, कहिलेकाहीँ सोधिरहेको हुन्छ। सो स्टेपहरू पनि लेख्नुपर्छ त, लेख्नुपर्छ। फर्स्ट स्टेप भनेको all the apparatus and chemical requirement के हुन्छ भन्दाखेरि apparatus and chemical requirement are collection, तिनीहरूको के गर्नु पर्यो त पहिला कलेक्सन गर्नु पर्यो, is are collected. Then after ammonia chloride NH4Cl and calcium हाइड्रोक्साइडलाई के गर्नुपर्छ भन्दाखेरि in the ratio 2:1 को रेसियो के हुन्छ भने they are taken in the hard glass test tube, hard glass test ट्युबमा त्यसपछि लिने। अनि फाइनली के हुन्छ भन्दाखेरि fix the delivery tube, delivery tube जुन हुन्छ नि जसले के गर्छ भन्दाखेरि यो डेलिभरी ट्युबको माउथ के हुन्छ भन्दाखेरि रबरलाई यसले के गर्छ भन्दाखेरि टाइट गर्नु पर्यो। अल the अथवा यति गरेर all the apparatus are set, सबै एपारेटसहरू सेट गर्नुपर्छ एज सोन इन फिगर, फिगरमा देखाएको तरिकाले के गर्नु पर्यो त भन्दाखेरि सोन गर्नु पर्यो। यति लेखे पनि भइहाल्छ है। सो सबै लेख्नु पर्दैन कि डेलिभरी ट्युबको माउथ के हुन्छ भन्दाखेरि एउटा कर्कले बिर्कोले टाइट गर्नुपर्छ होइन। Air tight should be made as shown is the figure, then arrange the hard glass test tube. त्यसपछि के हुन्छ भन्दाखेरि हार्ड ग्लास टेस्ट ट्युबलाई अलि इन्क्लाइन पोजिसनमा एरेन्जमेन्ट गर्नुपर्छ with the help of stand, स्ट्यान्डको मद्दतले, यो स्ट्यान्डको मद्दतले इन्क्लाइन पोजिसनमा हेल्ड गर्ने। एन्ड the delivery ट्युबको delivery tube, यो डेलिभरी ट्युब छ नि, यो डेलिभरी ट्युबलाई के गर्नुपर्छ भन्दाखेरि क्याल्सियम अक्साइडको टावरसँग कनेक्सन गर्नुपर्छ। एट the end of यो क्याल्सियम अक्साइडको जुन टावर छ नि यसको एन्डसँग के गर्नु पर्यो त कनेक्सन गरिदिनु पर्यो है। सो त्यसपछि के हुन्छ भन्दाखेरि कनेक्सन यो क्याल्सियम अक्साइडको टावरमा किन कनेक्सन गर्छ भन्दाखेरि it एब्जर्ब्स, जति पनि हामीले के हुन्छ भन्दाखेरि लिक्विड फर्म अफ एमोनियालाई के गर्छ भन्दाखेरि एब्जर्ब गर्छ अनि it gives the pure and dry ammonia gas. So it gives the pure and dry ammonia ग्यासको निकाल्नको लागि यसले धेरै मद्दत गर्छ। So you can perform like that है। सो अल्सो लोअर, अब टावरमा के गरिन्छ भन्दाखेरि यो टावरमा क्याल्सियम अक्साइड किन राखेको हुन्छ कहिलेकाहीँ सोद्धा है। So in order to absorb the pure and dry, in order to absorb and obtain the pure and dry ammonia gas obtain गर्नको लागि है।
So this gas is why के हुन्छ भन्दाखेरि क्वाइट सलुबल इन वाटर भन्ने कुरा चाहिँ हामीलाई थाहै छैन। So it is not collected by the downward displacement of, अब यो पानीमा के हुन्छ भन्दाखेरि डिस्प्लेस गरेर वाटरमा डिस्प्लेस गरेर यो चाहिँ कलेक्सन गर्न मिल्दैन। Because किन मिल्दैन भनेर क्वेसन सोध्न सक्छ। Because it is highly soluble in water, किनभने यो पानीमा जान बित्तिकै मजाले घुलिरहेको हुन्छ है। So that's why it cannot be collected by the downward displacement of water. So कसरी यो कलेक्सन गरिरहेको हुन्छ त? It can be collected only by the, कोही इक्जाममा सोध, which gas is collected by the downward displacement of air. एयरलाई downward displacement गरेर, एयरलाई डाउनवर्ड भनेको एयरलाई तल धकालेर, एयरलाई तल यसरी धकालेर, यता एयरलाई तल धकालेर यो माथि चाहिँ एमोनिया ग्यास कलेक्सन हुन सक्छ। किन? किनभने हल्का ग्यास हो, यो के हुन्छ भन्दाखेरि उडेर माथि गइदिन्छ टुप्पोमा, अनि एयरहरू अलिक गरुलो हुन्छ, त्यही भएर एयर के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै तल आउँदै जान्छ है। So it can be collected by the downward displacement of air. एयरलाई के हुन्छ भन्दाखेरि तल पठाइदिने, आफू चाहिँ के गरिदिने भन्दाखेरि एमोनिया ग्यास माथि टुप्पोमा हल्का भएको हुनाले जे चिज हल्का हुन्छ त्यो उड्छ नि त, that's why के गर्छ भन्दाखेरि टुप्पोमा गइदिन्छ। सो अब आउनुहोस्, यति थाहा पाइसकेपछि अब के गर्नुहोस् भन्दाखेरि ल्याङ्ग्वेज आफै लेख्नु होला, कहिलेकाहीँ ल्याङ्ग्वेज सोध्दैन, मेन चाहिँ फिगर बनाउनु पऱ्यो होइन। यो के हुन्छ भन्दाखेरि यो क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड पनि मेन्सन गर्नु, एमोनियम क्लोराइड प्लस क्याल्सियम हाइड्रोक्साइडलाई के गरे हो त यो हिटिङ गरे हो, यति चाहिँ थाहा पाउनु पऱ्यो है। सो यति मेन मेन के गर्नु भन्दाखेरि फिगर पेन्सिलले मजाले बनाउनुहोस्, आफूले एक्सप्लेन गर्नुहोस्, इजी हुन्छ, खासै गाह्रो हुँदैन है। अनि यति गरिसकेपछि तपाईँले एउटा कुरा यो तल लेख्न नबिर्स्नु होला है। सो यो फिगरको तलै नै यो फिगर लेख्न नबिर्स्नु होला फिगर, अनि त्यसपछि तल के लेखिदिने भन्दाखेरि एमोनियम क्लोराइड र हामीले जब के हुन्छ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइडलाई जब हिट गर्छौँ, क्याल्सियम हाइड्रोक्साइडले के गर्छौँ भन्दाखेरि हिट, यसको नाम के हो त हिट है, यो डेलको नाम, यसको मिनिङ के हो त हिट गर्दाखेरि के पाउँछु भन्दाखेरि क्याल्सियम क्लोराइड प्लस दुईटा वाटर अफ मोलिक्युल्स प्लस दुईटा एमोनिया ग्यासको मोलिक्युल्स, यो ग्यासको मिनिङ भयो है। सो दुईटा यसरी पाउँदो रहेछ, दुईटा एमोनियम क्लोराइडलाई मिक्स गर्दाखेरि। यो चाहिँ केमिकल रिएक्सन चाहिँ लेख्न नबिर्स्नु है, यसको मार्क्स पनि आइरहेको छ, कहिलेकाहीँ इक्जाममा धेरै पटक सोधिरहेको हुन्छ, केमिकल रिएक्सन मात्रै लेखिदिनुहोस् भनेर। सो अब के थाहा पाउनु पऱ्यो भन्दाखेरि प्रिकर्सन, प्रिकर्सन भनेको this is also very important. So प्रिकर्सनमा हामीले के के कुराहरू ध्यान दिनु पऱ्यो, जुन माउथ हुन्छ नि, mouth of the hard glass test tube है, जुन हामीले हार्ड ग्लास टेस्ट ट्युबको माउथ अघि नै देखायो नि त, यो के हुन्छ भन्दाखेरि this is slightly, यो के गरिन्छ भन्दाखेरि इन्क्लाइन्ड हुन्छ, इक्जाममा पनि तपाईँलाई सोधिएको हुन्छ, हल्का के हुन्छ भन्दाखेरि ढल्काइएको हुन्छ, फिगरमा पनि हेर्नुहोला, यसरी के हुन्छ भन्दाखेरि यसरी अलि तलतिर छड्के गरेर यसरी ढल्काएको छ, छड्के बनाएर। किन ढल्काएको हुन्छ त? यो ढल्काउनुको केही मिनिङ पनि होला नि त। सो तपाईँले इक्जाममा सोधिन्छ why it is inclined downward, किन डाउनवर्ड इन्क्लाइन गरेको हुन्छ? It is inclined so because so that to absorb अथवा सो that because water जुन भेपर हुन्छ नि यसमा निकेको जब हिट गर्दाखेरि के हुन्छ भन्दाखेरि जब बन्सनले यो हिट गर्दाखेरि त वाटर भेपर निस्किन्छ। So that the water vapour it always passes, water vapour कहाँ पास हुनु पर्यो? यो ढल्केर सधैँ डेलिभरी ट्युब हुँदै it always passes through the lime tower है। लाइम टावरबाट के हुन्छ भन्दाखेरि वाटर ग्यास चाहिँ पास होस् हैन। लाइम टावरको के हो काम के हो भन्दाखेरि लिक्विडलाई एब्जर्ब गर्ने। सो जब वाटर भेपर पास हुन्छ लाइम टावरमा थ्रु the delivery tube हुँदै, डेलिभरी ट्युब हुँदै के हुन्छ भन्दाखेरि जब वाटर ग्यास लाइम टावरमा जान्छ त्यसपछि के हुन्छ भन्दाखेरि it prevents the के हुन्छ भन्दाखेरि it prevents from heating of glass tube. यो के हुन्छ भन्दाखेरि यो जुन ग्लास ट्युब के हुन्छ भन्दाखेरि हिटिङबाट बच्न सक्छ, यानि जब त्यहाँ वाटर भेपर त जो रहँदैन तबसम्म के हुन्छ भन्दाखेरि धेरै तात्दैन हैन। सो जब मोर हिटिङ हुन सक्दैन तब के हुन्छ भन्दाखेरि it prevents, finally के हुन्छ भन्दाखेरि glass tube prevents from cracking. Glass ट्युबलाई केबाट प्रिभेन्स गरायो त क्र्याकिङबाट है। So it is incline in order to prevent the glass tube from cracking, यानि फुट्नबाट जोगाउनको लागि it is incline है। So that the water vapour which is Arise during the preparation, it is pass through the lime टावरमा जान्छ र लाइम टावरमा के गर्छ भन्दाखेरि लाइम टावरमा के हुन्छ? Calcium oxide. So calcium अक्साइडको काम के हो भन्दाखेरि it एब्जर्ब्स the moisture. त्यो भ्यापरलाई के गर्छ भन्दाखेरि एब्जर्ब्स गर्ने, मजाले सोच्ने the moisture. So that के हुन्छ भन्दाखेरि फाइनली we get, हामी के पाउँछौँ भन्दाखेरि pure and dry form of, एकदम dry form of ammonia gas चाहिँ हामीले पाउन सक्छौँ है। Pure and dry form of ammonia gas पाउनको लागि के हुन्छ भन्दाखेरि it is pass through the lime water, calcium oxide है। So mouth of hard glass test tube should be air tight. अर्को के हुन्छ भन्दाखेरि टेस्ट ट्युबको जुन हुन्छ नि, टेस्ट ट्युबको mouth it should must be air tight हुनु पर्यो है। Mouth of the test tube air tight, air चाहिँ लिक हुनु भएन। Air tight with the help of cork. Cork भनेको के हो त? बिर्को। बिर्कोले एकदम टाइट गरिदिनु पर्यो। So to obtain the dry gas it should be pass through the, and finally for the dry ammonia ग्यासको लागि केबाट पास हुनु पर्यो त? It should must pass through the lime tower अथवा क्याल्सियम अक्साइडबाट, लाइम टावरबाट पास भएकै हुनुपर्छ हैन, because it cannot be collected by the downward displacement of water. वाटरमा यसले के हुन्छ भन्दाखेरि डिस्प्लेस गरेर कलेक्सन गर्न सक्दैन, किनभने गएर त्यो वाटरमा हाइली सलुबल हुन्छ, पानीमा सबै ग्यासै घुल्दियो भने के हुन्छ भन्दाखेरि हाम्रो कलेक्सन गर्न सकियो त? सकिएन। So it is always pass through the lime tower. Lime tower भएले नै पास गरेको हुन्छ, किनभने लाइम टावरमा क्याल्सियम अक्साइड प्रेजेन्ट हुन्छ र यसले एब्जर्ब के गर्छ भन्दाखेरि जति पनि मोइस्चरहरू वाटर भेपरलाई के गर्छ भन्दाखेरि एब्जर्ब गर्छ है। सो यति चाहिँ थाहा पाउनु पर्यो। सो अर्को ध्यान दिनु पर्ने कुरा के हुन्छ भन्दाखेरि टेस्ट अफ the gas. कसरी टेस्ट गर्ने छ टेस्ट अफ एमोनिया ग्यास हैन? एमोनिया ग्यासलाई कसरी टेस्ट गर्न सक्छ त भन्दाखेरि it is basic, this gas is, यसको कुन नेचर के हो भन्दाखेरि it is always basic in nature, भनेको यो अलिक बेसिक हुन्छ है बेसको फर्ममा। सो यसले के गर्छ भन्दाखेरि it always, जब हामी रेड लिटमस पेपर चेन्ज यसमा भिजाउँछौँ हैन, सो यसमा के हुन्छ भन्दाखेरि it change the red litmus पेपरलाई के गर्छ भन्दाखेरि बेसले केमा चेन्ज गर्छ त? ब्लूमा। रेड लिटमस पेपरलाई केमा चेन्ज गरिदिन्छ त? ब्लूमा, because it is basic in nature हैन। बेसको काम के हो भन्दाखेरि रेडलाई ब्लूमा चेन्ज गर्ने चाहिँ काम हो है। So when the glass rod dip to the concentrated hydrochloric acid near the mouth of gas jar है। अर्को कसरी टेस्ट गर्न सक्छौँ? Do you know the methyl orange? Methyl अरेन्जको नाम थाहा छ तपाईँहरूले? सो मिथाइल अरेन्जलाई यसले के गर्छ भन्दाखेरि मिथाइल अरेन्जलाई चेन्ज केमा गरिदिन्छ भन्दाखेरि बेसिक भयो भने बेसलाई केमा चेन्ज गर्छ? येलो कलरमा। सो अर्को के हुन्छ भन्दाखेरि जब यसको के हुन्छ भन्दाखेरि पन्जेन्ट, एकदम गनाउने के पन्जेन्ट अर्डर हुन्छ है। सो यसलाई के गर्छ भन्दाखेरि हामीले त्यो नजिकै ल्याउँदाखेरि एकदम इरिटेटिभ खालको हुन्छ कि, एकदम इरिटेट गराउने खालको। सो अर्को it gives white fumes. जब के हुन्छ भन्दाखेरि एउटा ग्लास ट्युबलाई हामीले त्यसमा के हुन्छ भन्दाखेरि यी कन्सन्ट्रेटेड एचसिएलमा के हुन्छ भन्दाखेरि एउटा ग्लास ट्युबलाई हैन एमोनिया ग्यासमा भिजाएर हैन डिप गरेर कन्सन्ट्रेटेड एचसिएलको नजिक ल्यायो भने के यसले प्रोड्युस गर्छ त? It always produce white fumes है। सेतो के हुन्छ भन्दाखेरि फ्युम्सहरू निकाल्ने के, फ्युम्स भनेको के हुन्छ भन्दाखेरि अलि स्मोक जस्तै है। सो it brings, अर्को के हुन्छ भन्दा एमोनिया ग्यास हो कि होइन भनेर के हुन्छ भन्दाखेरि जब हामीले आईको नजिक ल्याउँछौँ नि, when it brings near our eye, it may causes the burning, it may causes burning sensation हैन। सो हाम्रो आँखा के हुन्छ भन्दाखेरि एकदम पोल्न थाल्छ र finally it may brings tears in our eyes. So यसरी हामीले टेस्ट गर्न सक्छौँ। टेस्ट गरेर मिथाइल अरेन्जलाई त्यसमा भिजायो भने ब्लूमा चेन्ज भइदिन्छ, मिथाइल अरेन्ज छ भने सरी रेड लिटमस पेपर ब्लूमा, मिथाइल अरेन्ज छ भने वाइट छ भने येलोमा हैन, पन्जेन्ट अर्डरको खालको हुन्छ। अथवा यसलाई के हुन्छ भन्दाखेरि एमोनिया ग्यासलाई एउटा ग्लासले एउटा के हुन्छ भन्दाखेरि हामीले भिजाएर नजिक लग्यो भने के हुन्छ भन्दाखेरि फाइनली it comes एउटा रड डिप कन्सन्ट्रेटेड हाइड्रोक्लोरिकको नजिक लग्यो भने के हुन्छ भन्दाखेरि व्हाइट फ्युम्सहरू निस्किन थाल्छ है। व्हाइट फ्युम्सहरू सेतो सेतो दुध जस्तै के, बुझ्नुभयो? यो के हुन्छ भन्दाखेरि जब तपाईँले यसमा के हुन्छ भन्दाखेरि कन्सन्ट्रेटेड एचसिएलमा के हुन्छ भन्दाखेरि यसरी एउटा ग्लास डिप गर्नुभयो भने के हुन्छ व्हाइट फ्युम्सहरू त्यो जस्तो निस्किन थाल्छ है। सो फाइनली के हुन्छ भने कहिलेकाहीँ त्यो ग्यासलाई हामीले आँखाको नजिक ल्यायो भने के हुन्छ भन्दाखेरि it may cause the tear, हाम्रो आँखामा के हुन्छ भन्दाखेरि आँसु ल्याइदिँदो रहेछ है।
सो अब तपाईँले कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि यसको फिजिकल प्रोपर्टिजहरू दुई अथवा तिनवटा लेख्नुहोस्। फिजिकल प्रोपर्टिजको बारेमा थाहा पाइहालौँ कि यो के हुन्छ भन्दाखेरि कलरलेस ग्यासेस हो। कुनै पनि यसको के हुन्छ त? कलर हुँदैन। यो के हुन्छ भन्दाखेरि बेसिक हो भने बेसको टेस्ट के हुन्छ भन्दाखेरि यो एकदम तितो हुन्छ, bitter in taste, it bitter, it gives strong खालको के हुन्छ भन्दाखेरि पन्जेन्ट है के, अन्डा गनाउने जस्तो के हुन्छ भन्दाखेरि पन्जेन्ट अडर यसको हुन्छ, 3 नम्बर पोइन्ट। अर्को के हुन्छ भन्दाखेरि यो चाहिँ हामीले के पढ्यो भन्दाखेरि लाइटर हुन्छ, कार्बन डाइअक्साइडभन्दा पनि के हुन्छ भन्दाखेरि अथवा एयरभन्दा पनि लाइटर द्यान एयर। अर्को के हुन्छ भन्दाखेरि हाइली सलुबल इन वाटर। यो पानीमा हाल्न बित्तिकै के हुन्छ भन्दाखेरि ammonium hydroxide, sorry, it is highly soluble भनेको पानीमा जान बित्तिकै यो घुलिहाल्छ, पानीमा मिक्स भइहाल्छ है। सो लिक्विड एमोनियाको यसको बोइलिङ क्या बोइल्स कतिमा हुन्छ त? What is the boiling points? यसको बोइलिङ पोइन्ट्स भनेको जहिले पनि -33.5 डिग्री सेल्सियसमा यसको बोइलिङ पोइन्ट हो भने सोलिड कुन बेला हुन्छ त? What is the solid form? Solid कुन बेला यसको हुन्छ त? जब एमोनियालाई -77.7 डिग्री सेल्सियसमा लगिदियो भने के हुन्छ? It change into solid है। सो यो चाहिँ थाहा पाउनु पर्यो। यो आँखाको लागि के हुन्छ भन्दाखेरि आँखामा के गर्छ भन्दाखेरि टियर ल्याउने, नोजमा के हुन्छ भन्दाखेरि इरिटेट खालको हुन्छ है। सो जुन हाम्रो फोक्सोलाई पनि गाह्रो बनाइरहेको हुन्छ। यति चाहिँ इक्जाममा यो पनि प्रायः धेरै सोधिरहेको हुन्छ कम्पिटेटिभ इक्जामहरूको लागि त सम्झिनु होला है। यो भनेको लगभग के हुन्छ भन्दाखेरि 78 डिग्री सेल्सियस नै हो, थाहा पाउनु पऱ्यो है, 77। सो एउटा कुरा तपाईँले सुन्नुभएको होला, ड्राई आइस भनेको के हो हैन? सो जब के हुन्छ भन्दाखेरि सो ड्राई आइस भनेको जब कार्बन डाइअक्साइडलाई सोलिड फर्म, कार्बन डाइअक्साइडले के हुन्छ भन्दाखेरि CO2 को सोलिड फर्मलाई हामीले ड्राई आइस भनेर थाहा पाउनुपर्छ। यो धेरै पटक सोधेको छ, त्यही भएर मैले एउटा सानो इन्फर्मेसन मात्रै दिएको। अब जानुहोस् केमिकल प्रोपर्टिज। सो अब हेर्नु है, केमिकल प्रोपर्टिजको बारेमा पनि थाहा पाइराख्नु। जब एमोनिया ग्यासलाई फर्स्ट एक दुईवटा लेखौँ न, एमोनिया ग्यासलाई जब वाटरसँग मिक्स गर्न बित्तिकै के what will be the formation? So ammonium hydroxide, यो धेरै पटक सोधेको छ है। So this is water soluble हो, वाटरमा हाल्न बित्तिकै के बनिन्छ त? एमोनियम हाइड्रोअक्साइड चाहिँ फर्मेसन हुन्छ है। सो यो चाहिँ एक्वस फर्ममा भयो। अर्को याद राखौँ, जब एमोनियालाई when NH3 ग्यासलाई, एमोनिया ग्यासलाई हाइड्रोक्लोरिक एसिडसँग रिएक्ट गर्यो भने के हुन्छ भन्दाखेरि यो चाहिँ एमोनियम क्लोराइड बन्छ है। सो यसको नाम के हो? एमोनियम क्लोराइड। यो चाहिँ थाहा पाउनु पर्यो। जब एमोनियालाई NH3लाई H2SO4 सँग कम्बाइन गर्नुभयो भने के हुन्छ भन्दाखेरि यो एउटा साल्ट दिन्छ, NH4 को होल टु सल्फेट SO4, सल्फेटको के हुन्छ भ्यालेन्सी 2 भएको हुनाले एमोनियम सल्फेट है। सो यसले के गरिदिन्छ भन्दाखेरि साल्ट दिन्छ। सो एमोनियम सल्युसन के हुन्छ भन्दाखेरि रिएक्ट विथ एसिड, एसिडसँग के हुन्छ भन्दाखेरि यो रिएक्ट भएर साल्ट एन्ड वाटर दिइरहेको हुन्छ। यो के हुन्छ भन्दाखेरि साल्टको फर्मेसन भइन्छ जब एमोनियम ग्यास। यो अर्को के हुन्छ भन्दाखेरि अब फेरि सो यो जुन एमोनियम साल्ट भयो नि, जब यसलाई रिएक्सन गर्छौँ हैन, केसँग त कुनै पनि H2 4 SO4सँग अथवा हाइड्रोक्लोरिक एसिडसँग के हुन्छ भन्दाखेरि रिएक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि साल्ट र वाटर दुइटै बनाउन सक्छ है। NH4 को whole two SO4 ammonium salt plus water molecules दिन्छ, अथवा के गर्छ भन्दाखेरि ammonium chloride plus water molecules दिन्छ है। एमोनियम साल्टलाई जब एसिडसँग फेरि रिएक्सन गरायो भने के फर्मेसन हुन्छ? साल्ट एन्ड वाटर नै फर्मेसन हुन्छ है। So ammonia and carbon dioxide reacted high temperature. जब के हुन्छ भन्दाखेरि यो एमोनियालाई र कार्बन डाइअक्साइडलाई यसरी रिएक्सन गर्छौँ, हिटिङ गर्छौँ 1500 डिग्री सेल्सियसमा जब टेम्परेचरमा तताइन्छ अन्डर the high pressure हैन, प्रेसर पनि के हुन्छ भन्दाखेरि हाई प्रेसरमा, एकदम हाई प्रेसरमा के हुन्छ भन्दाखेरि ततायो भने के हुन्छ भन्दाखेरि it will gives ammonium NH2 CO NH2 है। सो यसले के फर्मेसन गर्छ त? युरिया फर्मेसन दिन्छ। सो तपाईँले इक्जाममा सोध्न सक्छ हाई टेम्परेचर हाई प्रेसरलाई 400 हाई टेम्परेचर र हाई प्रेसरमा लगभग एटमोस्फेरिक प्रेसरमा एमोनिया ग्यासलाई कार्बन डाइअक्साइडसँग रिएक्सन गर्दा के फर्मेसन हुन्छ त? युरिया। सो कहिलेकाहीँ इक्जाममा सोधेको छ what is the molecular formula of urea, NH2 CONH2, युरियाको formation र वाटर फर्मेसन हुन्छ है। सो यो चाहिँ थाहा पाउनु पर्यो। So do you know the urea के को लागि युज हुन्छ त? हाम्रो केमिकल फर्टिलाइजर यानि धान खेतबालीमा राख्छौँ कि नै, so urea is use as a chemical फर्टिलाइजरको रूपमा काम गर्छ है। सो अब अर्को कुरा, एमोनिया ग्यास जब के हुन्छ भन्दाखेरि एटमोस्फेरिक, जब यो एमोनिया ग्यासलाई हामीले एटमोस्फियरमा यानि अक्सिजनलाई एटमोस्फियरमा के हुन्छ भन्दाखेरि एयरमा अक्सिजन हुन्छ। सो एयरमा ल्यायो भने के गर्छ भन्दाखेरि it produces nitrogen gas, N2 gas plus water molecules चाहिँ फर्मेसन हुन्छ है। सो यसलाई ब्यालेन्स गरिदिनुहोस्, 6 यहाँ हाल्नुहोस्, यसलाई 4 यसरी ब्यालेन्स गरिदिन सक्नुहुन्छ। अब ammonia gas it's pass through, जब यो एमोनिया ग्यास र अक्सिजनको मिक्सचर, एमोनिया ग्यास प्लस अक्सिजनको मिक्सचरलाई हामीले पास गर्यो भने थ्रु the platinum गज है, प्लेटिनम गज हुँदै यसलाई पास गर्यो भने के फर्मेसन हुन्छ त? 800 डिग्री सेल्सियसमा पास गर्यो भने, 800 डिग्री सेल्सियसमा पास गर्दा it produces nitrous oxide, NO, nitrous oxide। यसको नाम के हो त? नाइट्रस अक्साइड चाहिँ प्रोड्युस हुन्छ है एमोनिया ग्यासलाई पास गर्दाखेरि। अर्को के हुन्छ भन्दाखेरि लास्ट, जब एमोनिया ग्यासलाई NH3लाई के हुन्छ भन्दाखेरि it pass through the molten sodium है, सोडियमसँग एकदम मोल्टेन सोडियमसँग पास गर्दा के हुन्छ भन्दाखेरि यसले के फर्मेसन दिन्छ भन्दाखेरि सोडामाइड, NaNH3, यसको नाम के हो त? सोडामाइड चाहिँ फर्मेसन हुन्छ है। मोल्टेन सोडियमसँग पास गर्दाखेरि सोडामाइड चाहिँ फर्मेसन हुँदो रहेछ। यति चाहिँ थाहा पाउनु पर्यो, बुझ्नुभयो? सो यति कुरा हो केमिकल रिएक्सनमा। सो लास्ट एन्ड फर्स्ट कुरा, सो यो कहाँ कहाँ युज हुन्छ त? Ammonia gas is use in the refrigerator. हाम्रो फ्रिज हुन्छ नि, रेफ्रिजरेटरहरूमा युज चाहिँ भइरहेको हुन्छ ammonia gas in ice plant for the manufacture of fertilizer हैन, युरिया फर्मेसनको लागि पनि यो युज भइरहेको हुन्छ फर्टिलाइजरको रूपमा हैन। It is liquid, job liquid ammonia हामीले जुन युज गर्छौँ नि, लिक्विड एमोनियाकै it is also use is cleansing property है। सो सरसफाइको काममा हामीले युज गर्न सक्छौँ हैन, क्लिन्जिङ प्रोपर्टीमा। अर्को कहाँ कहाँ हुन्छ भन्दाखेरि यसको it is also use in the manufacture of nylons, नाइलन्सहरू बनाउनको लागि, डाइजहरू बनाउनको लागि, प्लास्टिकहरू बनाउनको लागि पनि के गर्छ भन्दाखेरि म्यानुफ्याक्चर अफ नाइट्रोजनस कम्पाउन्डहरू जस्तै यो प्लास्टिक डाइज र नाइलन्स बनाउनको लागि पनि युज गरिरहेको हुन्छ। म्यानुफ्याक्चर अफ the के हुन्छ भन्दाखेरि एमोनियम साल्टहरू बनाउनको लागि हैन, हामीले साल्ट नुन फर्मेसन, एमोनियमको साल्ट फर्मेसनको लागि, नाइट्रिक एसिडको लागि, यो एसिडहरू फर्मेसनको लागि पनि के हुन्छ भन्दाखेरि यसलाई युज गरिरहेको हुन्छ हैन। सो एक्वस सल्युसन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले ल्याबोरेटरी रिएजेन्टको रूपमा पनि हामीले युज गरिरहेको हुन्छ हैन। सो अरू कहाँ कहाँ युज हुन्छ भन्दाखेरि it use in the manufacture of sodium carbonate, NaCO3, Na2CO3, sodium कार्बोनेटको म्यानुफ्याक्चरको लागि पनि हामीले के हुन्छ भन्दाखेरि एमोनियालाई प्राय युज गरिरहेको हुन्छ है। सो यो चाहिँ थाहा पाउनु पर्यो। अरू पनि ठाउँमा युज गरिरहेको हुन्छ नि त। It is also use to make washing soda, sodium carbonate भइ नै हाल्यो। It is अरू कहाँ हुन्छ भन्दाखेरि ब्लु प्रिन्ट, कार्बन पेपर तपाईँलाई थाहा छ। सो ब्लु प्रिन्टमा कुन ग्यास युज गरिन्छ भन्ने सोध्यो भने ब्लु प्रिन्ट्स अफ म्याप्सहरूको ब्लु प्रिन्ट बनाउनको लागि त एमोनिया ग्यासकै युज भइरहेको हुन्छ है। रेफ्रिजरेटरमा भइ नै हाल्यो होइन। ओइल ग्रिसहरू निकाल्नको लागि एमोनिया ग्यास चाहिँ हाइली युज गरेको हामीले पाइन्छौँ, बुझ्नुभयो? सो यति कुरा हो। सो अर्को कुरा, सो एउटा तपाईँले थाहा छ एमोनिया ग्यासको जुन बोतल हुन्छ नि, हो यो बोतललाई के हुन्छ भन्दाखेरि हामीले बिर्को नखोलिकन राख्नुपर्छ। Why? Should be place in cold water. Cold water अथवा आइसमा के हुन्छ भन्दाखेरि हामीले यसको लिडलाई ओपन गर्नु अगाडि नै राख्नुपर्छ। किन? Because हामीलाई थाहा छ कि यो हाइली सलुबल इन वाटर हो। वाटरमा के हुन्छ भन्दाखेरि मजाले सलुबल हुन्छ। सो जब हाई प्रेसर हुन्छ, प्रेसरको के हुन्छ भन्दाखेरि मात्रा एकदम हाई हुन्छ, एमोनिया के हुन्छ भन्दाखेरि माथि आएर स्पोइल हुन सक्छ, spill when the lid is removed.
सो यति कुरा हो, पढेको कुराहरू आफै नोट बनाउनुहोस् हैन, सजिलो हुन्छ। बुझेको कुराहरू पढ्न पनि एकदम सजिलो हुन्छ। फिगर बनाउनुहोस्, फिगर बनाएर पढ्नुहोस्, आफूलाई के कस्तो सजिलो हुन्छ। हामीले सबै कुराहरू बेसिक कुरा सजिलै भाषामा इन्ट्र्याक्सन गर्यो, पढ्यो हैन, खासै केही गाह्रो थिएन। तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहोला, बनाउनुहोला र पढ्नुहोला है। सो हामीले प्रिकसनदेखि लिएर test tube of gas, physical र केमिकल प्रोपर्टी सबै पढ्यो। इक्जामको लागि आफ्नो नोट बनाउनुहोस्, पढ्नुहोस्। Best of luck for your exam. See you in next video है। सो हामी छिटै अर्को भिडियोमा भेट हुनेछौँ। Okay, thank you for watching this video.